हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तुमसलम भोगिसक्यो। भारत विरुद्ध नाराबाट जितेको ओली अहिले भारतको टाङ पनि छिर्न सकेको छ। कहाँ छ राष्ट्रवाद? त्यस कारण चाहिँ यिनीहरू राष्ट्रवादी पनि होइनन्, केही होइनन्। यिनीहरू चाहिँ खालि एउटा चाहिँ र अपर्चुनिस्ट हुन् यिनीहरू। त्यस कारण चाहिँ नि हेर्दै जाउँ परिस्थिति। मैले धेरै आशामा राख्नु मन छैन, सम्भावना पनि धेरै उत्तिकै छ। हेर्नु, सम्भावना पनि छ। राजनीति भनेको सम्भावना खेल पनि भन्छन्, आर्ट अफ पोसिबिलिटी पनि भन्छन्। त्यस कारण चाहिँ हामीहरू यसमा लागिरहेका छौँ। र त्योभन्दा पनि मुख्य कुरो के भने हाम्रो पार्टीको अधिवेशन आएपछि कोरोनाको बेलामा कोरोनाबाट बचाएर पनि पार्टीको अधिवेशन टाइम धेरै छैन। पार्टीको अधिवेशन भइसकेपछि त्यसपछि चाहिँ अरू तपाईँको अधिवेशन गराउन चाहिँ हामी लाग्नेछौँ। र अहिले भनेको सम्पूर्ण हाम्रो पार्टीका भारतीय सङ्घ सबै एक भएर ठुलो चुनौती अगाडि सामना गर्नुपर्छ। लागि सम्पूर्ण पार्टी र पार्टीका भ्रातृ सङ्गठनहरू सबै एक भएर हामीले लाग्नुपर्छ। त्यसमा हामी सबै लागौँ भन्ने मेरो धारणा छ। अब मैले धेरै तपाईँहरूको समय लिन चाहन्न। यस कारणले पनि यो चाहिँ नि अझ पनि भन्छु, तपाईँहरू चाहिँ यो कोभिडबाट धेरै होस, अहिलेको जो ऊ छ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गर ऊ गर भनेर चाहिँ डिस्टेन्सिङै हो, अहिले मास्क नै हो। डिस्टेन्सिङ र मास्क त आवश्यक अनिवार्य भइसक्यो। कोभिडको इन्जेक्सन लगाएका मान्छे पनि मरिसक्यो भने त्यस कारण कोभिडको इन्जेक्सन लाउनु आवश्यक छ। इन्जेक्सन लगाएर पनि बढी त्यो होस गर्ने बाँकी छ। हेर्नुहोस्, त्यसैले चाहिँ नि जिन्दगी पनि ठुलो कुरा हो र साथसाथै राष्ट्र ठुलो कुरा हो, नेविसंघ ठुलो कुरा हो, प्रजातन्त्र ठुलो कुरा हो। हामी सबै लागौँ, यी सबै कुरामा ध्यान दिएर हामी अगाडि बढौँ। वास्तव भनेपछि त अहिले कस्तो भइसक्यो भने आज बिहान न्युज हेर्दै थिएँ म, दिल्लीमा त यस्तरी बढिसक्यो कि त्यहाँ पनि लकडाउन गर्न थालिसकेको छ। नेपालमा पनि लकडाउन गर्ने बेर छैन। त्यस्तो बेलामा चाहिँ हामी सबैले होस गऱ्यौँ भनेदेखिलाई यसबाट मुक्त हुनसक्छ। कति दिन रहने थाहा पनि छैन, कति वर्ष रहने त्यो पनि थाहा छैन। यस्तो किसिमको अवस्था देशमा आएको छ। त्यसैले चाहिँ नि एकातिर कोरोनाबाट मुक्त हुनु छ, ओलीको कुशासनबाट मुक्त हुनु छ, सबै कुराबाट हामी यो वर्ष चाहिँ नि यो जो नयाँ वर्ष छ, यो नयाँ वर्षले सबै कुराहरूको देशमा चाहिँ नि एउटा प्रजातान्त्रिक परिपाटी फस्टाउने काममा पनि नयाँ वर्षले हामीलाई बल दिनेछ। नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण कङ्ग्रेस पार्टीका सबै साथीहरू एक भएर अगाडि हिँडौँ। चुनाव हुन्छ भोलि, अधिवेशन होला, अनेक होला, अथवा जिताल होला। यसलाई चाहिँ हामीले यो पद्धति अपनाएको हुनाले यसलाई हामीले सरल सहजतासित लिएर जाउँ, त्यही काम गरौँ भन्दै म अब यत्रो सङ्ख्यामा कोभिडको बावजुद पनि आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो नेविसङ्घकाप्रति यत्रो लगाव राखेर आउनुभयो कोभिडका बावजुद पनि, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो कोभिडले यत्रो किसिमको अप्ठ्यारो पारेको छ, देशलाई नै राष्ट्रलाई नै अप्ठ्यारो पारेको छ। यस्तो बेलामा हामी सबैले आफैले आफ्नो सुरक्षा रक्षा गर्नु र आफूलाई साथीभाइ चिनजानेका परिवारका साथीभाइलाई पनि यो चाहिँ कोभिडको महामारीबाट सचेत गराउन आवश्यकता छ। हेर्नुहोस्, त्यसैले यसमा तपाईँहरूलाई त्यसैले मैले नेविसंघको सभापतिलाई नगर भनेको हो। वास्तवमा उहाँ त हल भन्नुहुन्छ, हल त झनै नगर, हल भनेपछि ओपन नगरौँ भनेपछि त्यो हुन्छ भने आउँछु भने हामीले अब यसै नजिकै नजिक बस्नु भएको छ। त्यस कारण चाहिँ नि योबाट धेरै ठुलो बाँच्नुपर्ने आवश्यकता छ। अब म धेरै कुराहरू गर्न चाहन्न। अब यसको चाहिँ नि यो चाहिँ जो अहिले हाम्रो पार्टीमा भागभन्डा छ, के गर्नुहुन्छ, सबै भागभन्डा मिलाएर छिटै तपाईँको चाहिँ यो पुरा गर्ने विश्वास दिलाउन चाहन्छु। तर पुरा त हुन्छ, काम गर्नु पर्ला नि फेरि। अहिले त बहाना पाउनु भएको छ, खै पुरा भएकै छैन भनेर त्यो बहाना दिनेवाला छैन, छिटै गरिदिन्छु। अब हेर्नुहोस्, अब नेपालमा धेरै ठुलो चुनौती आएको छ। हेर्नुहोस्, अहिले प्रजातन्त्रमाथि खतरा आएको छ। एकातिर ओलीको सरकारले सम्पूर्ण चाहिने राजनीतिक हर ठाउँमा हत्कण्डा अपनाएर कन्ट्रोल गर्न खोजिरहेको छ। त्यस्तो किसिमको एकातिर छ। अर्कोतिर यो पेन्डेमिक पनि मारामार छ, हाहाकार छ। त्यसैले चाहिँ नि अब ओलीलाई हटाउनु, म हटाउन चाहिहाल्छु, किन चाहँदैन मैले, तर कुरा के भने स्योर सर्ट हुनुपर्छ, स्योर सर्ट है। त्यसको सम्बन्धमा चाहिँ नि सल्लाह पनि हुँदैछ। अहिले मैले के भन्न सक्ने अवस्था छैन, मैले झुट बोल्ने काम पनि छैन। त्यसलाई मैले तपाईँलाई भनिसकेँ, प्रचण्ड पार्टी फिर्ता लिएकै छैन, त्यहाँ बहुमतको सरकार छ। त्यहाँ अहिलेसम्म बहुमतको सरकार भन्नु पऱ्यो नि, फिर्ता नलिएसम्म त प्रचण्ड पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भएर बहुमत सरकार हुन्जेलसम्म के गर्ने यहाँ? हटाउनु हटाउनु। प्रचण्डले फिर्ता लिएको छैन। प्रचण्डले फिर्ता लिए पनि मधेसी पार्टीले ओलीलाई सपोर्ट गर्नु खोजिरहेछन्। आजै उनीहरूको चाहिँ मिटिङ भइरहेको छ, के के भइरहेको थाहा छैन। त्यस कारण चाहिँ नि